सक्दिनँ, तर म उनीहरूलाई सोच्न सिकाउन सक्छु भन्नुभएको थियो। त्यसैले मैले अलिकति यहाँ जुन देशका जुन आर्थिक समस्याहरू छन् र हामी सबैलाई, हाम्रो सबैको मन मस्तिष्क खलबलाइरहेको छ। हाम्रा प्रत्येक घरहरूका छोराछोरीहरू वैदेशिक रोजगारीमा नगएको पाउन एकदम गाह्रो छ। अहिले युवाहरूमा यो देश बन्दैन हुँदैन भनेर भागदौडै एउटा लहर चलेको स्थिति छ। अर्कोपट्टि चाहे उद्यम व्यवसायी बन्नुहोस्, चाहे किसान बन्नुहोस्, चाहे श्रमिक बन्नुहोस्, चाहे हाम्रो चाहिँ राष्ट्रिय सेवक कर्मचारीहरू बन्नुहोस्, कोही पनि आफ्नो आर्थिक अवस्थाबाट सन्तुष्ट छैन। पछिल्लो चरण भएका साना व्यवसायीहरू र यो ब्याङ्क र वित्तीय संस्थाबाट कर्जा पीडितहरू, कथित मिटर ब्याज भनिएर त्यसबाट चाहिँ पीडित भएकाहरू र अझ पछि आएर त अझ सहकारीबाट समेत पीडितहरूका कुराहरू हेर्दाखेरि हाम्रो अर्थतन्त्रले चाहिँ सबैलाई अहिले पोलिराखेको अवस्था छ। र फेरि छिटै अब जेठ 15 गते राष्ट्र देशको चाहिँ बजेट पनि प्रस्तुत हुँदैछ, त्यसले त्यति बेला पनि आर्थिक विषय चाहिँ केन्द्रित भएर आउँछ। त्यस अर्थमा पनि तपाईँले यी समग्र विषयमा छलफल चाहनु भएको छ भन्ने मैले बुझेको छु। र म अलिकति फरक ढङ्गले तपाईँहरूसँग किन जान चाहिरहेको छु भने मैले अलिकति केही, म अलि राजनीतिक अर्थशास्त्रमा रुचि राख्ने मान्छे भएको हुनाले मैले केही स्लाइडहरू चाहिँ मैले यहाँ चाहिँ ल्याएको छु। र मैले अहिले हिजो मात्रै थाहा भएर हिजो बेलुका यसो बसेर पहिले भएकालाई यसो जोडजाड गरेर मात्रै यो गर्दैछु। मैले फरक तपाईँहरूलाई अलिकति कता लानु खोजिराखेको छु भने अंश अंशको समाधान खोजेर समाधान निस्किँदैन। जुन अहिले हाम्रा उसका वित्तीय संस्था पीडितका कुरा, सहकारी पीडितका समस्या, किसानका समस्या, मजदुरका समस्या आदिका जुन कुरा भनेका छौँ, अंश अंश भइदिए हुन्थ्यो जस्तो त लाग्छ, तर त्यस्तो हुँदैन। जब तपाईँको सम्पूर्ण शरीर नै रोग आएको छ भने तपाईँले त्यहाँ हातमा चाहिँ उपचार गरेर, खुट्टामा उपचार गरेर, आँखामा उपचार गरेर हुन्छ कि? त्यसो भएको हुनाले म चाहिँ अलिकति समष्टिगत समस्या कहाँ हो, किनकि हाम्रो देश नेपाल हामी सधैँ विकास विकास, पञ्चायतको पालामा पनि विकासको मूल फुटाउने भन्ने नारी लगाएको थियो उनले, पछि चाहिँ मजाक भयो, विकास फुट्ने होइन अर्कै केही फुट्यो भन्ने कुरा पनि भएको थियो। यता आएपछि पनि विकास विकास भनिन्थ्यो, पछि मैले नै फेरि यो समृद्धि भन्नुपर्छ, समष्टिगत भन्ने शब्द मैले 65 सालमा अर्थमन्त्री छँदा राखेर अहिले सबैले समृद्धि समृद्धि भनिरहेको, तर हुन्छ कि समृद्धि किन भएन भन्नेतिर हामी गइरहेका छैनौँ। त्यसैले म अलि समष्टिगत विषयमा, संरचनात्मक विषयमा म अलि केन्द्रित हुन खोजेको छु। त्यसैले यो पहिलो स्लाइडले यसो अगाडि देखाउनुहोस् त।
नेक्स्ट।
पहिलो जानुहोस्, मैले अलिकति पहिलोमा मैले भन्न खोजेको भने विकास हो के र विकासका चाहिँ के के बाटा छन् भन्ने एउटा वैचारिक बहस छ। अब मैले समय छैन, म 20-25 मिनटभित्रै मैले सक्छु। अब त्यस विषयमा म धेरै विकास जान चाहन्न, तर मूलत इतिहासमा खास गरी आधुनिक अर्थतन्त्र भनौँ, पहिले खेतीपाती गर्ने जमानाको त कुनै सिद्धान्त आदि भन्ने थिएन, निर्वाहमुखी हुन्थ्यो। तर जब आधुनिक औद्योगिक अर्थतन्त्रको सुरुवात भयो त्यसपछि दुईटा धारा अगाडि आयो। एउटा चाहिँ व्यक्तिको निजी जुन उत्प्रेरणा हो त्यसले नै विकास र समृद्धि चाहिँ ल्याउँछ। आविष्कारहरू भएका पनि मान्छेले आफ्नो निजी उत्प्रेरणाबाट प्रेरित भएर हो भन्ने एउटा चाहिँ उदारवादी पुँजीवादी विचार आयो। त्यसले चाहिँ एउटा व्यक्तिलाई, बजारलाई नै प्रमुख मान्छ र त्यसलाई छोडेपछि स्वतः बजारले आफ्नो सन्तुलन आफै मिलाउँछ, डिमान्ड र सप्लाईले आफै नै सन्तुलन मिलाउँछ भन्ने ढङ्गको एउटा धारा आयो। पछि चाहिँ त्यसैको अर्को हाँगो, त्यो एनलाइटमा अर्को धार चाहिँ के आयो भने होइन, समाज त वर्गहरूमा विभाजित छ, त्यसैले पुँजीपति र श्रमिक वर्गको बिचमा चाहिँ पुँजीपतिले सबै चाहिँ नियन्त्रण गर्ने भएपछि आर्थिक सम्पत्तिको स्रोत भनेको त श्रम हो। त्यसैले श्रमिकले जबसम्म चाहिँ यो अर्थतन्त्रको चाहिँ नियन्त्रण लिँदैन, श्रमिकको राज्यले लिँदैन, त्यति बेलासम्म बजारले व्यक्तिलाई छोडेर हुन्न भनेर एउटा चाहिँ कम्युनिस्ट विचार, साम्यवादी विचारको अर्को धारा आयो, राज्यले सबै थोक लिने भन्ने आयो। र गत 150-200 वर्षमा त्यसैको प्रतिस्पर्धा भएको हामीले देख्यौँ। सुरु सुरुका चरणमा पुँजीवादले नै विकास गर्यो र केही समय साम्यवादले पनि गर्यो। तर अहिले 21औँ शताब्दीमा आउँदा यी दुईटै व्यक्तिलाई बजार सबै छोडेर मात्रै पनि हुँदैन, चरम असमानता आउँछ। राज्यले सबै नियन्त्रण गर्छु भन्दाखेरि पनि एउटा बिन्दुसम्म त एउटा न्याय त दिन्छ त्यसले, तर त्यसले गरिबी मात्रै बाँड्छ, सम्पन्नता लाँदैन भन्ने जुन आइसकेपछि अहिलेको पछिल्लो एउटा समाजवादी धार जो अहिले हामीले भन्न खोजेका छौँ, नेपालमा पनि समाजवाद उन्मुख जुन भनेका छौँ, त्यसले चाहिँ व्यक्तिको निजी उत्प्रेरणा पनि भएको, बजारको पनि भूमिका चाहिँ रहेको र साथै राज्यले पनि नियमन गरेर चाहिँ भूमिका दिशाबोध गर्ने भूमिका रहेको, त्यस्तो एउटा चाहिँ बाटो बजार, राज्य र समुदायको यो तिनवटा क्षेत्रको चाहिँ सन्तुलित भूमिका रहेको बाटो नै अबको उपयुक्त बाटो हो भन्ने अहिले विश्वको विमर्श छ। र हामीले चाहिँ नयाँ शक्ति वैकल्पिक शक्ति भनेर अहिले उठाउनु खोजेको विषय यही छ र हाम्रो संविधानले परिकल्पना गरेको पनि त्यही हो। अब दोस्रोमा जानुहोस्, दोस्रो स्लाइडमा। अब यसमा हाम्रो नेपालको अर्थतन्त्र के छ त? यो त जनरल कुरा भयो। नेपाल अर्थतन्त्र कहाँ छ त भन्दा मूलत कृषि प्रधान अर्थतन्त्र भएको हुनाले हिजोसम्म चाहिँ एउटा कम्युनिस्ट विचारधारा मान्नेहरूले चाहिँ अर्धसामन्ती अर्ध औपनिवेशिक भन्ने गर्थे, भित्रमा चाहिँ अलिकति सामन्ती प्रथा छ बाँकी, बाहिर फेरि चाहिँ भारतसँगको परनिर्भरताले गर्दा अर्ध उपनिवेशिक जस्तो छ भन्ने चाहिँ गरिन्थ्यो। र उदारवादी धारले चाहिँ यस्तो विश्लेषण गर्दैन थियो, उसले बजारसँग जोडिएपछि हुँदै जान्छ भन्थ्यो उसले। र अहिले यता आइसकेपछि चाहिँ अब त्यो कम्युनिस्ट धार र साम्यवादी धारको त्यो अर्धसामन्ती अर्ध औपनिवेशिक भन्ने पनि पुरा भयो। र अहिले विश्व कहाँ पुगिरहेको छ भने हामी सबै नयाँ वैकल्पिक शक्ति भन्नेहरू कहाँ पुगिरहेका छौँ भने विश्व नै अब अहिले एकचोटि यो जुन चौथो औद्योगिक क्रान्तिको चरणमा पुगेको छ र जुन अहिलेको डिजिटल जुन प्रविधि छ, पुँजी र प्रविधि सेवाको जुन प्रभाव विश्वव्यापी रूपमा छ, अहिले घरमा बसी बसी इन्टरनेट मार्फत तपाईँले सपिङ गर्न सक्नुहुन्छ, चिजहरू लिन खरिद बिक्री गर्न सक्नुहुन्छ भने यस्तो जमाना विश्व नै एउटा पुँजीवादी उसमा पर्यो बनिसक्यो, विश्व चाहिँ एउटा पुँजीवादी भूमण्डलीकरणको चरणमा पुगेको छ। तर हाम्रा जस्ता जुन देशहरू छन् त्यो चाहिँ फेरि त्यसको चाहिँ एउटा पुच्छर जस्तो भएर टाँसिएका छन् भने हाम्रा जस्ता देशहरू चाहिँ पुरै पुँजीवादी र औद्योगिकरण भएको पनि छैन, त्यहाँ कृषि र चाहिँ पिछडिएको खालको अर्थतन्त्र पनि बाँकी छ, तर बजारसँग पनि जोडिया छ। भने यस्तो खच्चड खालको चाहिँ यसलाई के भन्ने त भन्दा यसलाई चाहिँ किनारा पुँजीवाद अथवा काँठे पुँजीवाद, पेरिफेरल क्यापिटलिजम भन्ने शब्द चाहिँ प्रचलनमा छ। मलाई बढी सही चाहिँ त्यो लाग्छ। हामी विश्वका हाम्रो जुन हुम्ला जुम्ला र डोल्पाका माथिसँग जानुहुन्छ, त्यहाँ बजारसँग जोडिया छ। हाम्रो श्रम त्यहाँ भएका मान्छेहरू चाहिँ श्रम बेच्ने निम्ति मलेसिया र चाहिँ भारत र चाहिँ कतार पुगिरहेका छन् भने त्यो आखिर पुँजीवाद आधुनिक अर्थतन्त्र भनेको त श्रम बेच्ने हो, पुँजीको लगानीबाट चाहिँ आर्थिक चाहिँ वृद्धि गर्ने हो। त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो पनि फेरि पुँजीवादी चक्रमा जोडिएको छ, तर शुद्ध पुँजीवाद भएको छैन। जस्तै काठको चाहिँ के हुन्छ भने सहरसँग आम्दानी गर्दाखेरि उसको अलिकति गाउँले खालको पुरानो संस्कार संस्कृति पनि छ, अलिकति सहरी सहरिया हुन खोज्छ, आधा गाउँले आधा सहरिया हुँदाखेरि बडो बेढङ्ग के हुन्छ, कस्तो काठे भनेर मान्छेले जुन हेप्ने गर्छन् हो, त्यस्तो प्रकारको काठे अर्थतन्त्र चाहिँ काठे पुँजीवाद हाम्रो चाहिँ अर्थतन्त्र हो भन्ने यो चाहिँ चिन्तकहरूले पनि भन्ने गर्छ र मलाई त्यो सही चाहिँ लाग्छ। अब यसैमा अब नेपाललाई चाहिँ के त भन्दाखेरि अब म नेपालतिर आउँछु, योलाई चाहिँ कसरी बदल्ने त भन्दा हामीले हेर्दा के भन्छ सम्भावना र चुनौती हो। कुनै आर्थिक विकास भनेको चाहिँ फेरि आफ्नो देशको धरातल के छ, आफ्नो साधन स्रोत र अनुकूलता के छ र प्रतिकूलता के छ भन्ने आधारमा नीति बनाउनु पर्ने हुन्छ। त्यसरी चाहिँ हेर्दाखेरि चाहिँ नेपालको चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ पाटो चाहिँ के हो भने आन्तरिक रूपमा चाहिँ हामी कठाङ्ग्रिएर बस्यो, हाम्रो अर्थतन्त्र संसारको सबभन्दा गरिब भएको छ, तर बाह्य रूपमा चाहिँ सुगौली सन्धि या त निरन्तर भारतसँग चाहिँ हामी जोडिएका छौँ, परनिर्भर हुन चाहिँ पुगेका छौँ। त्यसले आन्तरिक रूपमा चाहिँ कठाङ्ग्रिएको र बाह्य रूपमा चाहिँ जोडिएको जुन स्थिति छ त्यसको कारण के हो भने एउटा भौगोलिक हो। त्यो नक्सा एउटा देखाउनुहोस् त, त्यहाँ एउटा चाहिँ नक्सा हो, त्यो नक्सा हेर्नुहोस्। यसरी चाहिँ अब उतापट्टिको तिब्बत र चिनपट्टि र यतापट्टि दक्षिणसँगको चाहिँ एउटा भर्याङ जस्तो भएर जुन नेपाल चाहिँ ठडिएको छ, त्यो माथिल्लो चाहिँ नेपालको नक्सा, तल्लो चाहिँ स्विजरल्यान्ड। हामी स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छौँ, स्विजरल्यान्ड चाहिँ दुई तिनैपट्टि अल्गा पहाड छ, बिचमा चाहिँ कुवा जस्तो भएर चाहिँ बसेको छ, त्यसो भएर अन्तर्निर्भर छ। नेपाल चाहिँ कस्तो छ भने उतापट्टि चिन यतापट्टि भारतमा भर्याङ जस्तो चाहिँ अडिया, त्यसले गर्दा हामी परनिर्भर हुन पुगेका छौँ। अब यसलाई हिमाल चाहिँ परिवर्तन गर्न त सक्नुहुन्न, त्यसले गर्दा त्यो पराधीनतामा हामी झगडिन जुन पुगेका छौँ यो एउटा गम्भीर विषय छ। अब झट्टै अहिले हेर्दा चिन पहिलो अर्थतन्त्र भएर आयो, भारत चाहिँ दोस्रो अर्थतन्त्र हुँदैछ, त्यसले गर्दा चाहिँ दुईटालाई जोड्न सक्दा गजब हुन्छ, सम्भावना पनि छ। चुनौती कहाँनिर छ भने भारतसँग यस्तो परनिर्भर हामी छौँ, अब त्यसले गर्दाखेरि भारतसँगको जुन खुला सीमा आदि जोडिँदाखेरि चाहिँ त्यो हाम्रो बडो सङ्कट पनि छ। यो सम्भावना र चुनौती यहीँनिर छ, एउटा विषय यो। अब त्यसपछि अर्कोमा जानुहोस् त, त्योभन्दा अगाडि अब त्यसपछि अब हाम्रो ऐतिहासिक सामाजिक सांस्कृतिक विशेषता पनि हाम्रो चाहिँ मौलिक प्रकृतिका नै छन्। जुन हाम्रो चाहिँ यो यहाँको जातीय बनोट हो, विश्वका सबै जातिहरू त नेपालमा छन्। हिमाल पहाड तराईका हेर्नुभयो भने विविध मानिसहरूको चाहिँ फरक फरक सिप क्षमता संस्कृति भनेको त सम्पदा हो नि मान्छेको, त्यो त ज्ञान हो नि त त्यो। त्यस अर्थमा हाम्रो एउटा पोजिटिभ पनि हाम्रो त्यहाँनिर छ।